मलाई लाग्छ सबैजनाको के भन्छ एउटा समय आउँछ हुन्छ नि। कस्तो खालको समय आउँछ भन्दाखेरि बिस्तारै बिस्तारै यो संसारमा अलिकति इन्ट्रेस्ट हराएको जस्तै होइन, चाहे यो अब पहिला जुन चाहिँ धन सम्पत्ति कमाउने, नाम कमाउने, पावर कमाउने जुन चाहिँ हुन्छ नि, एउटा यो पनि चाहियो, यो पनि चाहियो, यो पनि चाहियो, एउटा स्टेजमा पुग्दाखेरि अब यो कहिले कहिले छुट्टै आउँछ होइन, कहिले कहिले टिनेजमै आउँछ, कहिले कहिले अलिकति जुन चाहिँ 30-40 वर्ष पुग्दाखेरि, कहिले कहिले 60 अलिकति ढिलो पनि आउँछ। तर अटोमेटिकली भित्रबाट एउटा हुन्छ नि, यो सबैमा के पनि राखेन रहेछ हुन्छ नि, म को हो भनेर जुन चाहिँ यो फिलोसफीमा चारवटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन हुन्छ नि, म को हो, हु एम I, म कहाँबाट आएको, म कहाँ जान्छु मरिसकेर हुन्छ नि, मेरो what is the meaning of life, म यो त के गरिरहेको छु भनेर यो सबैजनालाई ढिलो चाँडो एक दिन आउँछै आउँछ यो होइन।
आउँछ है गुरु?
पावर अब कहिले कहिले कसैको फेरि के भइदिन्छ भने नआएको हुन्छ, ठिक्कै आफ्नो भनौँ न अब लाइफ पार्टनर अथवा बुवा आमा अथवा छोराछोरी, आफ्नो आफ्नो भनौँ न सबभन्दा राम्रो साथीहरूको अब यस्तोहरू कहिले कहिले शरीर छोडेर संसार छोडेर जाँदाखेरि चाहिँ यसले एउटा झट्का भनौँ न लाग्दाखेरि अनि अटोमेटिकली फेरि भित्रबाटै यो क्वेसन आउँछ, लाइक म के गरिरहेको छु हुन्छ नि। यति बेला चाहिँ मोस्टली यो भित्रबाट बोलाइरहेको हुन्छ, यो भित्रको अब यो के भन्छ
कलिङ।
हो कलिङ भनौँ न, भित्रबाटै आउँछ, यो सबैले सुन्नु पाइन्छ। अब यति बेला एक्सन लिइहाल्नुपर्छ होइन। अब कसैले यसलाई चाहिँ फेरि कसैले डिप्रेसन भनेर नाम दिन्छ होइन, कसैले हुन्छ नि अब यो के हो कस्तो हो भनेर। अब यस्तो बेला चाहिँ मलाई लाग्छ
होइन, एक्ज्याक्टली गुरु, तर कस्तो भने त्यो काहीँ भन्न ठाउँ छैन नि त, काहीँ सोध्न नपाएपछि अब त्यो क्वेसनको एन्सरै नपाएपछि मान्छेलाई कन्फ्युज भइहाल्छ।
हो
अब समाजमा परिवारमा उहाँलाई भन्ने त अर्कै कुरा हुन्छन्, तर डाइरेक्टली त उहाँलाई भन्दैन त्यो व्यक्तिहरूलाई होइन।
हो एक्ज्याक्टली हो हो
तर के भने अब हामीलाई पनि जति पनि जिज्ञासाहरू हुन्छ त्यो एन्सर त पाउनुपर्ने हुन्छ नि त।
हो।
अब एन्सर पाउने व्यक्ति त अब हजुरको जस्तोमा आइपुग्नु पर्यो एन्सर लिनलाई होइन।